नेपाली भाषा, साहित्य र सृजनशील लेखनलाई प्रबन्धन गर्दै नवोदित सर्जकहरूलाई प्रेरित गर्ने उद्देश्यको साथमा शब्द साधना मञ्च नामक साहित्यिक संस्था गठन भएको छ। आइतबार पुल बजारका वरिष्ठ साहित्यकार एम पथिकको निवासमा आयोजित विशेष सभाबीच स्थानीय साहित्य अनुरागीहरूको उपस्थितिमा संस्थाको स्थापना गरिएको हो। सभामा सर्वसम्मत निर्णय अनुसार वरिष्ठ साहित्यकार एम पथिकलाई प्रमुख संरक्षक चयन गरिएको छ भने अध्यक्षमा कवि भक्तकुमार सुब्बा, सचिवमा कवि राजकुमार तिमसिना, कोषाध्यक्षमा कवि प्रितम मैनाली र चुनाव प्रभारीका रूपमा कवि तथा गायक युवराज छेत्रीलाई चयन गरिएको छ। त्यस्तै कार्यकारिणी सदस्यहरूमा राममणि जोशी, योगेश ग्याबा तामाङ, सन्जोग खवास, कर्ण विरह, डाक्टर महेश दाहाल, मन्जुरी थामी, धीरज सुब्बा धर्य, रूपेश खवास, प्रतीक्षा राई लगायतको रूपमा चयन गरिएको छ।
नमस्कार, विशेष यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण व्यक्तित्वलाई आज शब्द साधना मञ्च नामकरण गरी विशेष एउटा संस्था पुनर्गठित भएको छ। यो विशुद्ध साहित्यिक लेखन सम्बन्धी बनिएको संस्था हो। यस संस्थाले साहित्यका गतिविधिलाई, साहित्यिक चिन्तन चेतना र साहित्यका विभिन्न पक्षहरूलाई अग्रसरित गर्न, आफ्ना अग्रजहरूका कार्यलाई मूल्याङ्कन अनि नवपिँढीलाई पनि आफू सँगसँगै अग्रसरित गराउन उत्प्रेरणा प्रदान गर्न बनिएको विशेष संस्था हो। ती माझमा पनि हाम्रा यस समूहले आज बसेर विभिन्न साहित्यिक संस्थाको आवश्यकतामा विमर्श गर्ने, पत्रपत्रिका प्रकाशनका निम्ति एउटा अहिलेको समयमा पाठकहरूलाई आकर्षण गर्नका निम्ति पाठकहरूको घट्दो यस स्थितिमा साहित्यले गर्न सक्ने भूमिकाको बारेमा पनि विमर्श गर्दै प्रकाशन, व्यवस्थापन अनि विभिन्न किसिमका पुरस्कार सञ्चालन अनि कार्यक्रम, प्रतियोगिता आदि आदि पक्षहरूलाई विमर्श गरी एउटा साहित्यिक कार्यक्रम सँगसँगै साहित्यिक संस्थाको पुनर्गठनको योजना बनाएका छौँ। त्यसै योजनालाई विशेष रूपमा कार्यरूपमा परिणत गर्नका निम्ति हामी स्थानीय क्षेत्रबाट सम्पर्कित भई बसेका यी समूहबाट एउटा संस्थाको विशेष यो गठन गरेका हौँ।
यसको जुन सभापति सचिव है, अलिकति बढीको विषयमा नि नामहरू राखिदिनुहोस् न।
पहिला नाम पो सोध्नुपर्छ ल, नाम सोध्नुभयो।
विशेष गरी शब्द साधना मञ्चको बारेमा आज विभिन्न विमर्श गरिसकेपछि हामीले प्रमुख संरक्षक यस क्षेत्रका विशेष सक्रिय यस उमेरसम्म आफूलाई धेरै लामो समयदेखि साहित्य साधनामा तल्लीन राखेर हामीलाई अभिभावकत्व प्रदान गरिरहनुभएका व्यक्तित्व श्रद्धेय एम पथिक महोदय, जसले साहित्यका विभिन्न क्षेत्रमा कलम चलाउनु भएको छ, उहाँलाई प्रमुख संरक्षकका रूपमा राखेका छौँ। त्यसपछि यस क्षेत्रका एकजना व्यक्तित्व सक्रिय रूपमा साहित्य लेखिरहनुभएका, विशेष गरी त्यसमा पनि आफूलाई अहिले घडी सक्रिय कविका रूपमा हास्य व्यङ्ग्यका क्षेत्रबाट काव्यिक प्रचेष्टाहरू प्रस्तुत गरी चिनाउनुहुने भक्तकुमार सुब्बाज्यूलाई हामीले अध्यक्षको अभिभारा वहन गरिदिनुहुने अनुरोधमा उहाँले पनि स्वीकृति प्रदान गरी यो गठित भएको छ। त्यसरी नै युवा हाँचका अहिलेका सक्रिय यस क्षेत्रलाई प्रतिनिधित्व गरिरहेका कवि राजकुमार तिमसिनालाई सचिवको अभिभारा वहन गरिदिने अनुरोधमा उहाँको पनि स्वीकृति भई उहाँ आजदेखि उहाँले पनि सचिवको पदभार ग्रहण गर्नुभएको छ। त्यसरी नै युवा हाँचका सक्रिय कवि प्रितम मैनाली कोषाध्यक्ष अनि युवराज छेत्री चुनाव प्रभारीका रूपमा बस्नुभएको छ। विशेष उहाँले प्रत्येक 2 वर्षमा यस कार्यकारी समितिको चुनाव गराउनुहुनेछ। अनि त्यस्तै हामीसँग यस क्षेत्रका एक प्रभावकारी कवि, प्रभावशाली व्यक्तित्व राममणि जोशीज्यू, त्यसरी नै अहिलेका सक्रिय युवा जसले आफ्ना विविध विचारहरूलाई स्पष्ट रूपमा भन्दै आउनुभएको छ योगेश ग्याबकज्यू, त्यसरी नै गजलकार सन्जोग खवासज्यू, अनि त्यसरी नै हामीसँग मन्जरी थामी नारी हस्ताक्षर अनि रूपेश खवासज्यू, धीरज सुब्बा, प्रतीक्षा राई आदि कार्यकारी समितिमा उहाँहरू चयनित हुनुभएको छ। यसरी हामीले एउटा यसरी सङ्गठित रूपमा उहाँहरूलाई पदभार दिएर सङ्गठनको आज आयोजना गरेका छौँ।
मञ्चको गठन आज जुन रूपमा भयो, यो एउटा हाम्रो यस क्षेत्रको निम्ति, दार्जिलिङ पुलबजार क्षेत्रको निम्ति एउटा नयाँ कुरा पनि भयो र हामी आनन्दित पनि छौँ। अनि मलाई विशेष खुसी लागेको छ यस आज गठित संस्थाले पुरानो पिँढी सँगसँगै नयाँ पिँढीलाई पनि जोडेर अघि लानेछ र सालभरि विभिन्न प्रकारको कार्यक्रमहरू पनि आयोजना गर्ने जुन विचार राखेको छ, यो अति उत्तम विचार हो।
व्यवस्थापन अनि सरलाई साथमा मिलाएर यहाँ चाहिँ सर त्यसरी गर्नु सक्छ। त्यही हो।
यसमा हामी सबैको सहभागिता मिल्नेछ र खुसीको कुरो हो आज
अर्को तपाईँले लेख्नुपर्छ, अर्को पालि तपाईँले लेख्नुपर्छ, प्रमाण गर्नुपर्छ।
यस समयमा तपाईँहरूले नयाँ नयाँ विचार राखेर हाम्रो संस्थाका भाइ बहिनीहरू अघि जुटेर यो गठन गर्नुभयो। यो चाहिँ एकदमै।